नमस्कार, in this video we will discuss about the covariant derivative. आजको यस लेक्चरमा हामी कोभ्यारिएन्ट डेरिभेटिभको बारेमा पढ्दैछौँ। A contravariant vector is defined by a vector equal to a I dot epsilon I vector. यहाँ हेर्नुहोस् त, कन्ट्राभेरिएन्ट भन्नाले के हुन्छ भने माथि हुन्छ। सो I यहाँ के छ, माथि छ। That is equation 1. Let us differentiate a vector with respect to qj. हामी इक्वेसन 1 लाई के गर्यो त, qj को रेस्पेक्टमा डेरिभेटिभ गर्यो। सो डेरिभेटिभ गर्दा कति आयो हाम्रो, यो आयो डेरिभेटिभ एकचोटि a सँग, त्यसपछि प्लस, त्यसपछि के छ, इप्साइलनसँग छ। त्यसपछि the Christoffel symbol of the second kind is written as Christoffel symbol के रहेको छ, second kind Christoffel symbol gamma ij यहाँ के रहेको छ, इक्वल टु एप्साइलन के माथि भयो and d epsilon E by dqj। और अब हेर्नुहोस् त, यो एप्साइलन के लाई हामीले यतापट्टि लाउँदा, गामापट्टि लाउँदा के भयो, यो त यो तल आयो अनि यो that is remain same भयो। त्यसपछि equation 3, from equation 2 and 3 हामी इक्वेसन 2 एन्ड 3 लाई हेर्दाखेरि सोल्भ गर्दाखेरि dA equal to dA dqj equal to के आउँछ त, dA I माथि रहेको छ, त्यसपछि बाई dqj epsilon EI अनि AI। अनि यहाँ हेर्नुहोस् त, हामी यो d epsilon I by dqj को सट्टामा हामी के राख्यौँ त, यहाँबाट यो इक्वेसनमा, इक्वेसन 2 मा यो EK gamma KIJ, that is equation 4. We interchange indices I and K. समीकरण इक्वेसन 4 मा भएको I and K इन्डिसेसलाई एक्सचेन्ज गर्दाखेरि, इन्टरचेन्ज गर्दाखेरि the second term of RHS भनेपछि RHS को केमा त सेकेन्ड टर्ममा यो भयो RHS, यसको यो टर्ममा चाहिँ हामी I र K लाई इन्टरचेन्ज गर्दाखेरि के आयो हामीसँग त, dA by qj equal to, यहाँ हेर्नुहोस् त हामीले योमा चेन्ज गर्नेछौँ। सो I को सट्टामा के राख्यो र K को सट्टामा हामी I राख्यो, K को सट्टामा I, I को सट्टामा के राख्दाखेरि इक्वल टु हामीसँग यो इक्वेसन। त्यसपछि dA by dqj equal to के आउँछ त, AI comma J this epsilon I, that is equation 5, where यो भ्यालु हामी कहाँबाट ल्यायो, यो इक्वल टु हामीले यसलाई सपोज गर्दा हामी सर्ट फर्ममा यो राख्यौँ। सो वेयर यो इक्वल टु यति रहेको छ, that is covariant derivative of contravariant vector. So since dqj is contravariant tensor and epsilon I is a covariant tensor, similarly अनि त्यसपछि हामीसँग के छ त, एउटा छ हाम्रो AI comma ij is mixed tensor of rank 2 रहेको छ। Similarly covariant derivative of covariant vector A equal to A vector equal to AI epsilon E is defined by, अब कोभ्यारेन्ट टेन्सरलाई डिफाइन गर्दाखेरि AI comma J equal to dA भनेपछि पार्सियल DAI यो तल रहेको छ कोभ्यारेन्टमा, त्यसपछि dQj minus AK अनि gamma KIJ, that is equation 1, and AI comma J equal to GIK अनि AK comma J, that is equation 8 रहेको छ। Thank you.